म अन्यायमा विद्रोह गर्ने मान्छे हुँ।
र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने।
कहाँनिर रवि लामिछानेले सङ्गठित अपराध गर्यो त्यो त पुष्टि गर्नु पर्यो। केपी ओलीको विरुद्धमा बोल्न कसलाई जाँगर छ? कानुन पढेका विद्यार्थी हुँ, सरकारी वकिलमा पनि काम गरे। अब रवि लामिछानेलाई यी तीनवटा मुद्दाहरू जो आकर्षित गर्न खोजिएको छ, तीनवटै मुद्दाहरू प्रतिशोधपूर्ण ढङ्गले उठाउन खोजिएको छ, मुद्दा चलाउन खोजिएको छ भन्ने कुरा छर्लङ्ग छ। काठमाडौँमै लुकेर पत्र लेखेको जस्तो पनि देखिन्छ, त्यो प्रमाणित गर्नुपर्छ पर्दैन?
प्रचण्डले यो सरकार गलत बाटोमा हिँड्यो, सुशासन समृद्धिका लागि भनेर जनदबाब, प्रधानमन्त्री हुन्जेलसम्म उनले साँच्चै नै सुशासनको लागि काम गरेको थिए र अहिले सडकमा आउन पर्ने भन्ने किसिमको एउटा जनमत पनि छ।
नेपाली काङ्ग्रेसको निशानामा नेकपा एमाले पर्छ, पर्छ, पर्छ। राज्य लाग्यो भने व्यक्तिलाई सिद्ध्याउन सक्छ, पार्टीलाई सिद्ध्याउन सक्छ। कुन मुलुकको नागरिकसँग मिलेर रवि लामिछानेले सङ्गठित अपराध गर्यो त्यो कतै उजुरीमा प्रष्ट भएको छ र अहिलेसम्म छैन। यो नाटक मञ्चन गरेर अन्यलता सृजना गर्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति यी नेकपा एमाले र नेपाली काङ्ग्रेसको त योजनाबद्ध खेल हो। 52वटा नेताहरूका घरहरूको तस्बिर मेरो पत्रिकामा प्रकाशन गरेँ हुँ मैले। ती घरहरूको आय स्रोत के हो मैले खोजेको थिएँ, पत्रिकामै मैले प्रश्न उठाएको थिएँ। सरकारले गरेका नराम्रा कामहरूको जिम्मेवारी लिएर यो सरकारका कुकर्महरूको भारी बोक्न नेपाली काङ्ग्रेस तयार हुने छैन। अब रवि लामिछानेलाई यी तीनवटा मुद्दाहरू जो आकर्षित गर्न खोजिएको छ, तीनवटै मुद्दाहरू प्रतिशोधपूर्ण ढङ्गले उठाउन खोजिएको छ, मुद्दा चलाउन खोजिएको छ भन्ने कुरा छर्लङ्ग छ। पोखरामा उत्रिएको त्यो आम जनमानसले बुझेको कुरा छ। केही पूर्वाग्रही सञ्चारकर्मीहरू, केही पूर्वाग्रही राजनीतिक कर्मीहरू र त्यही पूर्वाग्रहमा जोडिएका केही पात्रहरूले त्यो कुरालाई अस्वीकार गरिरहेका छन्। रवि लामिछानेलाई ठुलै अपराधी करार गर्न अहिले जीबी राईको नामबाट एउटा पत्र पनि सार्वजनिक भइरहेछ। त्यो जीबी राईले जो पत्रमा उल्लेख गरेका छ प्रमाणित गर्नुपर्छ पर्दैन?
प्रमाण छ भनिरहनु भएको छ, जो प्रकाशक हो, जो सम्पादक हो, उहाँले भनिरहनु भएको छ हामीसँग तथ्य प्रमाण छ।
प्रमाण छ भने जान्छ, होइन प्रमाण छ होइन, जीबी राईले पत्र लेखेको प्रमाण होला। जुन सञ्चार माध्यमबाट त्यो पत्र सार्वजनिक भयो त्यो सञ्चार माध्यमले जीबी राईले लेखेको पत्र इमेल पठाएको पत्र छ। इमेल पठाएको पत्र उहाँले आफै भन्नुभएको छ यसको सत्यता र असत्यता बारेमा, यसको वास्तविकता बारेमा हामी अनुसन्धान गर्दैछौँ पनि त भन्नुभएको छ। अनि सिआइबीले पनि अध्ययन गर्दैछ, अनुसन्धान गर्दैछ भन्ने कुरो पनि आइरहेछ। सर्वप्रथम त जीबी राईले लेखेको हो कि होइन त्यो नै अनुसन्धानको पाटोमा छ। यदि जीबी राईले लेखेकै रहेछ भने पनि जीबी राईले ल पर्ला किन त्यो प्रमाणित गर्न सक्यो जीबी राईले भनेपछि ठिक छ, कानुनको कठघरामा हालिदिए हुन्छ। प्रमाणित
जीबी राईले त प्रष्ट पत्रमा लेखेका छन्, अहिले सहकारी प्रकरणमा जुन अनुसन्धान अगाडि बढ्यो यो स्वागतयोग्य हो, मैले संसदीय समितिमा नै कतिपय यसरी नै जाओस् भन्ने कुरा सुझावहरू पठाएको थिएँ भन्ने किसिम नयाँ तथ्य पनि खुलाए।
होइन, मैले भने त पत्रको सत्यता बारेमा जीबी राई
र रवि लामिछाने लगायतका रवि लामिछानेका पार्टीकाले बारम्बार मसँग पैसा माग्थे, धम्काउँथे र तपाईँ नआत्तिनुहोस्, हामीले जो मिलाउँछौँ सबै भनेर रविले बारम्बार बोल्थे भनेर पनि भन्छ।
त्यो त अहिले मुद्दा सुन्नुहोस्, मुद्दालाई प्रभावित, सुन्नुहोस् न, मुद्दालाई प्रभावित गर्नको लागि यो खेलिएको तिकडमबाजी हो। हेर्नुहोस्, यो मैले बुझेको कुरो यति हो। मैले जुन व्यक्तिहरूलाई जोडेर,
ए योजना त षड्यन्त्र मात्रै हो यो रविलाई फसाउन।
सुन्नुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिला। मैले टुङ्ग्याउँछु कि तपाईँले सोधेको प्रश्नको जवाफ मलाई दिन दिनुहोस् न पहिला। तपाईँको जो पत्रमा लेखिएको, पत्रमा जोडिएका पात्रहरू छन्, ती पात्रहरूमध्ये केही पात्रहरूसँग मैले कुरा गरिसकेँ। कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भनेदेखि यो पत्र नितान्त फेक हो। सबभन्दा पहिले त यो जीबी राईले लेखेको पत्रै होइन, एउटा पाटो। अब जीबी राईले लेखेको पत्र हो हामी मानौँ, त्यो प्रमाणित भयो। जीबी राईले नै अब भूमिगत मान्छेले लेखेको पत्र भनेर सञ्चार माध्यममा आएछ, विश्वास गरिदिउँ त्यसलाई, जीबी राईले लेखेको हो। त त्यसमा लेखिएका विषयहरू प्रमाणित गर्न सकिन्छ सकिन्न? अमुक व्यक्तिलाई यति करोड, अमुक व्यक्तिलाई यति करोड, अमुक व्यक्तिलाई यति करोड जो विवरण छ नि, त्यो त अर्बैपति खर्बैपति, कस्तो दयालु मन हो जसले जति करोड भन्यो त्यति करोड दिन सक्ने जीबी राईको हैसियत, यो पो अनौठो भयो त सबभन्दा। यो देखिया छैन भन्नुहोस् त, त्यहाँ देखिया छैन प्रष्ट रूपमा, कुनै पात्र चोखो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग सबै नेताहरू कानुनको कटघरामा तानिनु पर्ने देखिन्छ त्यो पत्रले त। यदि त्यस्तो छ भने त राज्यले जीबी राईलाई ट्याक्क उभ्याएर उसँग प्रमाणहरू सङ्कलन गरेर कानुनी अधिकार प्रयोग गरे भइगयो नि त राज्यले। सबभन्दा राम्रो त त्यो हुन्छ, न्यायिक विवेक त त्यो हुन्छ। म भन्दैछु तपाईँको यो नाटक मञ्चन गरेर अन्यलता सृजना गर्नुभन्दा जीबी राईले जो आफ्नो पत्र भनिएको छ त्यो पत्रमा लेखिएका विषयहरूलाई प्रमाणित गर्न सक्छन् भनेदेखि त पत्र सार्वजनिक गराउन सक्ने जीबी राईलाई उपस्थित गराउन किन नसकिएको? केही दिन अगाडि त काठमाडौँमा आइपुगेका छन् भन्ने चर्चा पनि भएको थियो। काठमाडौँमै लुकेर पत्र लेखेको जस्तो पनि देखिन्छ त्यो, यदि लेखेकै हुन् भने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति यी नेकपा एमाले र नेपाली काङ्ग्रेसको त योजनाबद्ध खेल हो, बुझिएकै कुरा हो। मिसन 84 नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको यो समीकरण हो। यो समीकरणलाई सफल बनाउन र अरू कुनै पनि आउने खालका चुनौतीपूर्ण राजनीतिक शक्ति र व्यक्तिहरूलाई उठ्नै नदिन, धराशायी बनाउन खेलिएको खेल हो यो। सबैभन्दा चुनौती बनेर आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने आधार ताना बाना यस्तै खालका हुन्छन्, यी ताना बानाले गर्छन्।
जीबी राईले त पत्रमा रवि लामिछानेबाट असुरक्षित भए जस्तो रवि लामिछानेलाई पूर्वपक्षमा राखेर अनुसन्धान गरे, म नेपाल आउन पनि तयार छु र सम्पत्ति जुन किसिमले मैले ठगेको भनिएको पैसा छ सहकारी पीडितहरूको त्यो फिर्ता गर्न पनि म तयार छु भन्ने किसिमको आशय गयो। उनी त रवि लामिछानेको थ्रेटका कारणले नेपालभन्दा बाहिर बसेको जस्तो देखिन्छ, पत्रलाई आधार मान्ने हो भने।
त्यो कति विश्वास गर्ने हामीले भन्नुहोस् त पहिले, हामीले नै कति विश्वास गर्ने त्यो पत्रलाई? मैले भने नि त अघि, विश्वास गर्ने आधारै छैन। सबभन्दा पहिले त त्यो पत्रमा लेखिएका विवरणहरूलाई प्रमाणित गरिन्छ भने, प्रमाणित हुने आधार छन् भने, कसैलाई पैसा दिएको छ भने त्यो पैसा दिएको प्रमाण त होला नि बाबा। करोडौँ रुपियाँ त्यत्तिकै बिना भरपाई बिना भौचर त लेनदेन भएनन् होला नि। रवि लामिछानेलाई आरोप त लाग्यो नि त, सूर्यदर्शन सहकारीबाट कर्जा लिएको भन्ने पनि आरोप लाग्यो, त्यो विवरणमा पनि देखियो नि त। तर बुझिलिएको दस्तखत त कतै पनि छैन, प्रमाण छैन भनेर त सूर्य थापाले पनि बोल्नुभयो। सुप्रिम सहकारीबाट पनि बुझिलिएको भनेर कहाँ एउटा के अरे सूर्यदर्शनबाट लिएको पोखरा बस्ने रवि लामिछाने, सुप्रिमबाट लिने बुटोलमा बस्ने रवि लामिछाने, अनि अर्को कुन के लक्ष्मीबाट लिने काठमाडौँ बस्ने रवि लामिछाने भनेर त्यो सहकारीको विवरणमा लेखिएको पाइएको थियो नि त विवरण त। यही अहिले जीबी राईले सार्वजनिक गरेको पत्र जस्तै सहकारीको विवरण पनि आएको थियो, तर कतै पनि खोदा पहाड चुहा भी नै निक्ला, निक्ला चुहा भन्छन्, यहाँ त चुहा भी नै निक्ला। सहकारी ठगको ट्याग लगाउनलाई हरेक प्रयास गरिएको थियो, प्रपञ्च रचिएको थियो। उपाय नलागेपछि सङ्गठित अपराधको नौटङ्की मञ्चन गर्न खोजियो। सङ्गठित अपराध पनि ठाउँ लाग्दैन क्या हो, कानुन आकर्षित हुँदैन क्या हो? किनभने ठुलो अपराध हो नि त सङ्गठित अपराध भने त। सङ्गठित अपराधमा कहाँनिर रवि लामिछानेले सङ्गठित अपराध गर्यो त्यो त पुष्टि गर्नु पर्यो। अहिले प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने कुरो बेग्लै कुरो हो, भोलि अदालतले फैसला गर्ने बेला अथवा थुनछेकको आदेश गर्ने बेला त चाहिएला नि त कानुनको दफा उपदफा पल्टाएर न्यायाधीशले त छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यो बहसको आधारमा निर्णय गर्नु पर्ला।
उनलाई त पोखरा हुँदै रवि लामिछानेलाई भैरवा, अब सम्भवतः चितवन घुमाइन्छ, त्यो हिसाबले मुद्दा पनि परिरहेछ। यो घुमाउने खेल चाहिँ कहिलेसम्म गर्छ सरकारले?
अब यो त सरकारको हातको कुरो, सरकारको जिम्माको कुरो, मैले कसरी भन्न सक्छु?
तर तत्कालीन पूर्व गृहमन्त्री भइसकेको व्यक्ति अनुसन्धान, प्रहरी प्रशासन उनले त केही समय भए पनि चिने। अनुसन्धानलाई समय पर्याप्त 60 दिनसम्म सङ्गठित अपराधको लागि प्रहरीले लिन पाउने समयमा गृहमन्त्री भइसकेको मान्छेले मलाई प्रश्न कतिवटा सोध्ने हो सोधिहाल, नत्र म यो कुर्चीबाट हट्दिनँ भनेर त्यो बाल हट जुन देखायो नि, यो चाहिँ स्वाभाविक हो।
त्यसलाई बालहट मान्नुभयो तपाईँले? म त कानुन पढेका विद्यार्थी हुँ, सरकारी वकिलमा पनि काम गरे, अनुभवी सरकारी वकिल पनि हुँ र निजी वकिलको रूपमा, प्राइभेट वकिलको रूपमा पनि मैले लामो समयसम्म अदालतमा वकालत गरेको छु र अभियुक्तको रूपमा सरकारी वकिलहरूका अगाडि गएर मैले बयान पनि गरेको छु। म तपाईँलाई एउटा राम्रो मेरै घटना सुनाउँछु तपाईँलाई। संविधान जारी भयो, 47को संविधान, 2047को निकै लोकतान्त्रिक संविधान, संसारकै उत्कृष्ट संविधान भनिएको थियो त्यसलाई 2047 सालमा। त्यो संविधान जारी गरेको 3 दिनपछि मैले मेरो पत्रिकामा सम्पादकीय लेखेँ। सम्पादकीयको शीर्षक थियो अन्तरिम सरकार र पम्फादेवी ठकुरी भन्ने शीर्षक थियो। पम्फादेवी ठकुरीको नामले चर्चित थिइन् रानी ऐश्वर्य र रानी ऐश्वर्यको विरुद्धमा पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै सडकमा नाराबाजी भइरहन्थ्यो र पशुपतिमा दर्शन गर्न जाँदाखेरि त्यहीँ पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै ढुङ्गा मुढा गरिन्थ्यो र न्यु रोडमा रानीलाई देख्दा बित्तिकै, रानीको जन्मोत्सव पनि परेको थियो कार्तिक 23 गतेको दिन। त्यसपछि मैले संविधान जारी भएको 3 दिनपछि सम्पादकीय सार्वजनिक भयो। सम्पादकीय सार्वजनिक भएको भोलिपल्टै मलाई 14 जना प्रहरीको बटालियन आएर मेरो प्रेसमै, त्यो बेला लेटर प्रेस चल्थ्यो, कम्प्युटरको जमाना सुरु भएको थिएन, अहिलेको युट्युब त धेरै टाढाको कुरो हो, कम्प्युटरकै परम्परा सुरु भएको थिएन, लेटर प्रेसबाट हामी पत्रिका छाप्थ्यौँ। 2047 सालको कुरा गर्दैछु मैले तपाईँलाई। कुलेश्वरमा मेरो प्रेस थियो, अर्कैको प्रेसमा मैले पत्रिका प्रकाशन गर्थेँ। पत्रिका छाप्ने प्रेसमै 14 जना पुलिस आयो र निमकान्त पाण्डेजी कहाँ हुनुहुन्छ भनेर भन्यो। अनि म हुँ भन्नै पर्यो, मैले चिनेरै आहोलान् भन्ने हुन्छ मलाई। अनि हजुरको नाममा पक्राउ पुर्जी छ भनेर भन्यो। पक्राउ पुर्जी हेरेँ, मलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत पक्राउ पुर्जी छ, जानै पर्यो। म गएँ। अनि डिएसपी थिए त्यो बेला कुमार कोइराला, हनुमान ढोकाका डिएसपी भन्नाले प्रमुख त्यति बेलाका। उनले फोन गरे, फोन वाकिटाकीबाट फोन गरे, माल फेला पर्यो, माल लिएर आउँदैछौँ। यानि कि म मानिस भएन, म नागरिक भइन, म माल भएँ, एउटा वस्तु। प्रहरीले त्यो बेला मलाई वस्तुको रूपमा चित्रण गर्यो। 2047 साल भन्दैछु है, दलीय व्यवस्था समाप्त भएर, निर्दलीय व्यवस्था समाप्त भएर दलीय पद्धति सुरु भइसकेपछि, राजनीति खुकुलो भइसकेपछि, प्रेस स्वतन्त्रता आइसकेपछि, अभिव्यक्ति स्वतन्त्रता सुरु भइसकेपछि यो मेरो पहिलो गिरफ्तारी थियो। नयाँ 2047 सालको संविधान जारी भएपछिको पहिलो मेरो गिरफ्तारी थियो, जो एउटा पत्रकारको गिरफ्तारी थियो। मलाई महेन्द्र पुलिस क्लबमा लगियो। 2 जना सरकारी वकिल बस्नुभयो, 3 जना प्रहरी अधिकृतहरू बस्नुभयो। मलाई सोधपुछ गर्न सुरु भयो। मलाई सोधपुछ गर्दै गर्ने बेला म त सरकारी वकिलमा पनि काम गरेको अनुभवी, सरकारी वकिलहरूले अलिकति हप्काउने दप्काउने तरिकाले, प्रहरीले पनि अलिकति हप्काउने दप्काउने तरिकाले, यानि कि राजकाज अपराध तथा सजाय ऐनलाई पुष्टि गर्ने गरी मलाई जेलै कोच्ने गरी उनीहरूको बयान म माथि सुरु हुन थाल्यो। मैले प्रष्ट रूपमा भने ती वकिलहरूलाई, अनि म मेरो बयान म आफै लेख्छु, तपाईँहरू प्रश्न गर्नुहोस्, म मेरो बयान म आफै लेख्छु भन्दाखेरि उनीहरूले पाउनुहुन्न भने। म पनि सरकारी वकिलको अनुभवी पात्र हुँ। अनि त्यसपछि परिचय सुरु भयो हाम्रो। अब कति सालमा सरकारी वकिल यताउति भन्ने कुरो हो। मैले प्रश्न दिएँ, मैले सरकारी वकिलमै क्रियाशील रहँदा रहँदै न्यायाधीशसँग एउटा विषयमा द्वन्द्व भयो इजलासमै, त्यसपछि मैले राजीनामा गरेँ हुँ भनेर मैले जानकारी गराएँ। म त्यति अलिकति स्वाभिमानी वकालत गर्ने भए पनि म स्वाभिमानी वकिल हुँ। म झुकेर वकालत गर्दिनँ, म अन्यायमा विद्रोह गर्ने मान्छे हुँ। म त्यो चरित्रको मान्छे भए हुनाले म टिक्न सकिनँ वकालतमा, मैले राजीनामा गरिदिएँ सरकारी वकिलबाट। त्यो जानकारी गराएपछि उनीहरूले ससम्मान मलाई मेरो जवाफ लेख्ने अधिकार मलाई दिए।
यो एउटा तपाईलाई दृष्टान्त मैले दिएँ। त त्यस्तै म धेरै पटक पञ्चायतकालमा पक्राउ परेँ राजनीतिक कारणले, पटक पटक प्रहरी हिरासतमा गएको छु। प्रहरी हिरासतमै बसेको बेलामा पनि मैले मेरा नातेदारहरूलाई पटक पटक भेटेको थिएँ। पञ्चायतकालको कुरा गर्दैछु मैले तपाईँलाई। त्यो बेला राजनीतिक कारणले नै म पक्राउ पर्थेँ। त मेरा कानुन व्यवसायीहरूलाई भेट्न चाहेको बेलामा त झन् सामान्य कुरा भएको जहिले पनि भेटेँ मैले, नातेदारहरूलाई पनि भेटेँ, मेरा राजनीतिक मित्रहरूलाई पनि भेटेँ। म जेलमा पनि बसेँ। अहिलेका चर्चित त्यो एकपटक कानुन मन्त्री पनि भए नि गोविन्द बन्दी, उनी र म सँगसँगै बसेँ आउँ जेलमा, नेपालगञ्जमा। नेपालगञ्जमा जेलमा बस्दै गर्दा पनि मैले मेरो खाना घरबाटै मगाएर खान्थेँ। मेरो परिवारका सदस्यहरूसँग मैले प्रत्येक दिन भेट्थेँ। त्यो सुविधा मैले पाएको थिएँ पञ्चायतकालमा पनि। राजनीतिक बन्दीको रूपमा म जेलभित्र थिएँ। त त्यो सुविधा अहिले रवि लामिछानेले पाइरहेका छन् कि छैनन् त? यो पूर्वाग्रह हो कि होइन? रवि लामिछानेलाई बोल्न छुट दिएको कारणले गर्दा सिडिओ सरुवा, एसपी एसएसपी सरुवा, के हो यो? अदालतलाई प्रभाव पारेको हो कि होइन? राज्यले अनुसन्धानलाई प्रभाव पारेको हो कि होइन? यस्तो व्यक्ति अनुसन्धानमा जाओस् जो व्यक्तिले रवि लामिछानेलाई कसैसँग भेटघाट गर्न नदियोस्, कसैसँग बोल्न नदियोस्। यो लोकतान्त्रिक अधिकार सुनिश्चित भएको देश हो यो।
तर विभिन्न सञ्चार माध्यमहरूमा आएका सूचना र उनीहरूले भेटको खुलासा पनि गरिरहेछन् विभिन्न नेताहरूले। रविलाई भेटेर आइसकेपछि उहाँले यस्तो बताउनु भयो भनेर उपाध्यक्ष लगायतका पार्टीका व्यक्तिहरू, वकिलहरू पनि हामी भेटेर आयौँ भनेर अभिव्यक्ति दिइरहेछन्। भेट्नलाई पनि सरकारले रोकिरहेछ र कतै।
त्यो त रवि लामिछानेले कास्की जिल्ला अदालतको इजलासमै न्यायाधीशका अगाडि बोले त। त्यहीँ प्रहरी अधिकृत छन्, प्रहरी अधिकृतकै सामु उनले वकिल, आफ्नो वकिल मार्फत कुरो राख्न खोजेका थिए। उनलाई प्रहरी प्रमुखले रोके, दिएनन्। नदिएपछि रवि लामिछानेले आफै न्यायाधीशसँग श्रीमान म केही कुरा राख्न चाहन्छु, मैले पहिले पनि चर्चा गरिसकेको छु यो बारेमा, म मेरो कुरा राख्न चाहन्छु भन्दा बोले, मलाई प्रहरी हिरासतमा गैर कानुनी व्यवहार गरिएको छ, मैले व्यवसायीहरूसँग परामर्श लिन पाउनु पर्नेमा मैले आवश्यकता महसुस गरेको बेला मेरो कानुन व्यवसायीहरूलाई पनि भेट्न दिइएको छैन।
तर विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ यो अदालत हो, यहाँ चाहिँ चर्को स्वर बोल्न पर्दैन भनेर रवि लामिछानेलाई न्यायाधीशले सम्झाए भनेर पनि आइरहेछन्।
अब थाहा छैन, त्यो कुरो मेरो जानकारीमा आएन।
अनलाइन खबरहरूले
मेरो अनुभवको कुरो म के भन्छु भने तपाईँलाई, कतिपय छन् अनुभव। अदालतमा अभियुक्तको रूपमा उभ्याइएको पात्रले प्रहरी हिरासतमा ममाथि गैर कानुनी व्यवहार भइरहेको छ भन्छ भने त्यो न्यायमूर्तिको लागि निकै ठुलो अवसर हो। त्यो न्यायमूर्तिको दक्षता प्रदर्शन गर्ने अवसर हो। तर त्यहाँ मैले सुने, अब न्यायाधीशले म्याद रवि लामिछानेको गुनासोलाई उहाँले केही पनि सुन्नु भएन भन्ने सञ्चार माध्यममा कुरो पनि सुनियो। उहाँले चर्को स्वरमा बोल्न भएन भनेर एउटा न्यायाधीशले त्यो भन्न सक्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन। कुनै सञ्चार माध्यमले लेख्यो भन्दैमा कुनै अभियुक्तको रूपमा इजलासमा उभ्याइएको व्यक्तिले आफू विरुद्ध प्रहरीमा यस्तो यस्तो दुर्व्यवहार भइरहेको छ भन्ने कुरा राख्दै गर्दा न्यायमूर्तिले चर्को स्वरमा बोल्न पर्दैन अदालतमा भनेर भन्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन। त्यो गलत कुरा।
सहकारी पीडितहरूले चाहिँ सबैको समर्थन, ऐक्यबद्धता आवश्यक मान्यो र माग्यो। एमाले कङ्ग्रेसले ऐक्यबद्धता जनाउने भने पोखरामा, त्यसपछि राजसभाको आन्दोलन काठमाडौँ केन्द्रित गर्ने या यहाँ चाहिँ मुठभेड गर्न खोज्यो एमाले कङ्ग्रेसले भन्ने किसिमले उनीहरूले पत्रकार सम्मेलनमा नै बोले।
नै हर तरहले
तर एउटा पीडितले सहयोग मागिसकेपछि ठुला दलहरूले सहयोग गर्न त स्वाभाविक होइन एमाले कङ्ग्रेसले।
दलहरू किन उत्रिनु परेको छ त्यसमा? राज्यले गर्नु पर्यो नि त। तिनै ठुला दलहरूको सरकार छैन र न्याय दिने कसले हो? सरकारले होइन। 2 वर्ष भएन दुर्गा प्रसाईले आवाज उठाउन थाले, सहकारी पीडितहरूलाई न्याय देऊ, मिटर ब्याजी पीडितलाई न्याय देऊ, लघुवित्त पीडितलाई न्याय देऊ, ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएका 20 लाखसम्मको कर्जा भएका, कर्जा तिर्न नसकेका, ब्याजमा थिचिएका ती सबैको 20 लाखसम्मको ब्याज कर्जा मिना गर। दुर्गा प्रसाईले 2 वर्ष भएन आवाज उठाउन थाले। 20 लाखसम्मका कर्जा लिएका जनतालाई त्यो कर्जा मिना गरिदिँदा राज्यको कति जान्छ त्यो हेर्नु पर्यो नि त। अहिले विद्युत प्राधिकरणको विद्युत प्रयोग गरे बापतमा महसुल बुझाउनु पर्ने 22 अर्ब जो बक्यौता देखिराखेको छ, एनसेलले बुझाउनु पर्ने 20 अर्बभन्दा माथिको बक्यौता देखा परिराखेको छ, त्यो उठाउनु पर्ने अभियुक्तहरूसँग भनौँ, यिनी अभियुक्तहरू हुन्, राज्यलाई ठगेका अभियुक्तहरू, यिनीहरूसँग रकम उठाएर ती लुटिएका जनतालाई राहत दिए के हुन्छ राज्यले, के फरक पर्छ? त्यसतर्फ हामीले किन ध्यान नपुर्याउने? अनि सहकारीका पीडितहरूको पक्षमा त राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा नारा त गुन्जायमान गरिरहेछ नि।
प्रधानमन्त्री केपी ओलीले 100 दिनको कार्यप्रगतिमा आफ्नो सरकारलाई 70% दिए र सहकारी ठगहरू जति छन् सबै समातिन्छन्, कसैले रोइलो गरिरहन पर्दैन, सरकार सुशासनमा अगाडि बढिसक्यो भनेर आफ्नो जुन प्रगति विवरण बुझाए, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, सुशासनमा अगाडि बढोस् भन्ने चाहना हो हाम्रो, चाहिँ चाहना हो। हामीले जे औँल्याइरहेका छौँ, यदि सरकार सुशासनमा अगाडि बढ्यो भनेपछि टुडीखेलबाट मुर्दाबादको नारा किन लाग्छ र केपी ओली जिन्दाबाद भनेर नारा सुरु भइहाल्छ। इन्द्रचोकमा मेयर बालेनका कार्यकर्तालाई टी सर्ट लगाएकै कारणले गिरफ्तार किन गर्नुपर्छ र त्यहाँ केपी ओली जिन्दाबाद भनेर नारा सुरु भइहाल्छ। हाम्रा प्रधानमन्त्रीले सत्कर्म गर्न थाले, सुशासन दिन थाले भनेर हामी घाँटी सुक्ने गरी चिच्याउँला त्यति बेला। हाम्रो चाहना पनि त्यही हो नि त। केपी ओलीको विरुद्धमा बोल्न कसलाई जाँगर छ? हामीलाई राजनीति गर्नु छैन, हामी प्रधानमन्त्री बन्नु छैन, हामी मन्त्री बन्नु छैन। हामीलाई त कमसेकम संविधानलाई सम्बोधन गर, संविधानको प्रस्तावनाले परिकल्पना के गरेको छ त्यतातिर जाऊ, बिचौलियाहरूलाई संरक्षण नगर, भ्रष्टाचारीहरूलाई संरक्षण नगर। भ्रष्टाचारीहरूलाई किन मन्त्री बनाएका छौ? भ्रष्टाचारीहरूलाई त कारवाही गर्नुपर्ने हो, कानुनी दायरामा तान्नुपर्ने हो। यो हो चाहना। अब मैले सुशासन दिइरहेको छु भनेर प्रधानमन्त्रीले भन्नु र जनताले सुशासनको अनुभूति गर्नु धेरै फरक कुरा हो। मुख्य कुरो जनताले सुशासनको अनुभूति गरे कि गरेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले सोच्ने कुरा, बुझ्ने कुरा त्यो हो।
केपी शर्मा ओलीले जुन हिसाबले सुशासनमा सरकार अगाडि बढ्यो भनिरहँदा जनताले फिल गर्ने गरी सरकारले सुशासनमा अगाडि बढ्न सकेको नसकेको, तपाईँले चाहिँ कति अङ्क दिनुहुन्छ यो सरकारलाई, अहिलेको सरकारलाई?
त्यस्तो अङ्कको मैले 0, 0 भन्दा पनि माइनस उहाँलाई
झन्डै 2/3 नजिकको सरकार,
कति बिल्कुल उहाँलाई 2/3 मेरो विश्लेषण अनुसार मान्दै मान्दैन, असंवैधानिक सरकार भन्छु मैले। उहाँले आफै भन्नुभएको छ, प्रधानमन्त्री केपी ओलीले आफू प्रधानमन्त्री बन्नुभन्दा पहिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम निर्वाचित प्रधानमन्त्री थिए, नियुक्त प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। उनी विश्वासको मत प्राप्त नगरेर पदच्युत भइसकेपछि स्वाभाविक रूपमा उपधारा 3 कार्यान्वयन हुनुपर्ने हो। स्वयं उहाँले बोल्नु भएको थियो केपी ओलीले, उहाँको भिडियो भाइरल थियो। त त्यो नेपाली काङ्ग्रेससँग मिलेर उहाँले जे काम गर्नुभएको छ नि, त्यो काम भोलिको लागि, उहाँकै लागि, केपी ओलीकै लागि, नेकपा एमालेकै लागि यति ठुलो प्रत्युत्पादक, यति ठुलो आत्मघाती साबित हुनेछ, त्यो भोलि थाहा हुन्छ। भोलि कहिले थाहा हुन्छ? जुन दिन केपी ओलीले प्रधानमन्त्री पद शेरबहादुर देउवालाई हस्तान्तरण गर्नुहुन्छ। त्यो परिस्थिति त आउँछ एक दिन। अब लगभग 19-20 महिना होला, 21 महिना होला, त्यसपछि त शेरबहादुर देउवा हो प्रधानमन्त्री। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ उहाँले। सिद्धिएला, राज्यले चाहेपछि सिद्ध्याउन सक्छ, ठुलो कुरो होइन। राज्य लाग्यो भने व्यक्तिलाई सिद्ध्याउन सक्छ, पार्टीलाई सिद्ध्याउन सक्छ। ऊ पाकिस्तानमा इमरान खानलाई तबाह गरिदिएछ, दिल्लीमा केजरीवाललाई तबाह गरिदिएछ। राज्य लागेपछि सिद्ध्याउन सकिन्छ, ठुलो कुरो होइन त्यो। त्यो उपलब्धि होइन, त्यसलाई उपलब्धि मान्न हुँदैन। त्यो पूर्वाग्रह हो, त्यो दुराग्रह हो।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सक्नुहुन्छ, माओवादी केन्द्रलाई पनि सिद्ध्याउन सक्नुहुन्छ, एकीकृत समाजवादीलाई पनि सिद्ध्याउन सक्नुहुन्छ। किनभने तपाई 2 नम्बरको राजनीतिक शक्ति केपी ओलीलाई 1 नम्बरको राजनीतिक शक्ति नेपाली काङ्ग्रेसको साथ छ। उसको स्वार्थको लागि पनि तपाईको काम तपाई मार्फत तपाईको काँधमा राखेर बन्दुक पड्काउन उसलाई पनि आवश्यक छ। नेपाली काङ्ग्रेसलाई सबभन्दा बढी आवश्यक त उसलाई हो, किनभने भोलि उसले त तपाईलाई पनि सिद्ध्याएर चुनावमा वर्चस्व स्थापित गर्नु छ, चुनावमा 2/3 बहुमत ल्याउने उसको चाहना छ। त्यो चाहनाको निम्ति नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो चुनौती हो, त्यसलाई सिद्ध्याउने नेपाली काङ्ग्रेसको चाहना हो। दबाब त नेपाली काङ्ग्रेसको हो नि त। 2 महिना संसद अवरोध गरेका थियो नेपाली काङ्ग्रेसकै दबाबबाट र उसको चाहना अनुसार संसदीय छानबिन विशेष समिति निर्माण भयो। त्यो समितिले नेपाली काङ्ग्रेसकै चाहना अनुसारको प्रतिवेदन पेश गर्यो। त्यो नेपाली काङ्ग्रेसकै चाहना अनुसार रवि लामिछाने पक्राउ परेर अहिले विभिन्न खालका जाली मुद्दाहरू लगाएर उसलाई सिद्ध्याउन खोजिँदैछ। रवि लामिछानेलाई सिद्ध्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने विश्लेषणका आधारमा यो काम भइरहेको छ। अरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि तान्न सकिएला, अरू तान्ने आधारहरू बनाउला नि यिनीहरूले, ठुलो कुरो भएन। त्यसपछिको निशाना को हुन्छ? हेक्का राख्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। एकीकृत समाजवादी त भइरहेछ, किनभने अध्यादेश ल्याउन खोजिरहेछन्। अध्यादेश कसको चाहना छ अहिले? केपी ओलीको चाहना छ। धन्न यो केपी ओलीको चाहना अलिकति नेपाली काङ्ग्रेस झस्क्यो, नेपाली काङ्ग्रेस तर्स्यो। केपी ओलीले आफ्नै पहिलो नम्बरको राजनीतिक शक्ति बनाउने आधार निर्माण गर्दै त छैन संसदमा, त्यसकारण त्यो अध्यादेश नेपाली काङ्ग्रेसको सहमति भएन, रोकियो। तर अर्को बाटोबाट एकीकृत समाजवादीलाई सिद्ध्याउनको निम्ति अपनाउन सक्छ, जसमा नेपाली काङ्ग्रेसको पनि स्वार्थले काम गर्यो भने त्यो काम हुन्छ, केपी ओलीले गर्न पाउँछन्। त्यसपछि प्रचण्डलाई सिद्ध्याउने कार्यक्रम बन्ला, एकीकृत के अरे माओवादी केन्द्रलाई सिद्ध्याउँदा पनि यदि केपी ओली अग्रसर भएर अगाडि बढ्न खोज्यो भने नेपाली काङ्ग्रेसले धाप मार्छ केपी ओलीलाई, स्याबास पिएम, केपी ओलीलाई धाप मार्छ। त्यसपछि अरू झिना भैँसी साना त सामान्य भइहाल्यो।
प्रधानमन्त्री
एकछिन म आउँदैछु। तर अन्तिममा के हुन्छ? नेकपा एमाले र नेपाली काङ्ग्रेस एक अर्काका प्रतिस्पर्धी राजनीतिक शक्ति हुन्। नेकपा एमालेका उपसभापति युवराज गेवालीले यो समीकरण बन्ने चर्चा चल्दै गर्दा खोल्नु भएको थियो, यो अप्राकृतिक, असैद्धान्तिक, अव्यवहारिक, कुनै पनि कोणबाट नमिल्ने गठबन्धन बन्न हुँदैन। यो गठबन्धन बन्यो भने नेकपा एमाले दुर्घटनामा पर्छ, नेकपा एमालेलाई ठुलो नोक्सानी हुन्छ भन्ने कुरो युवराज गेवालीले बोल्नु भएको थियो। युवराज गेवाली त्यस्ता पात्र हुनुहुन्छ जसले चुनावमा टिकट पाउँदा पाउँदै पनि म चुनाव लड्न सक्दैन, खर्च गर्न सक्दैन म भनेर टिकट अस्वीकार गरेको व्यक्ति हुनुहुन्छ। यो अन्तिममा प्रतिस्पर्धी राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको सुरु हुन्छ। अनि नेकपा एमालेको नेतृत्व पंक्ति खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली छ नि त, उहाँको घाँटीमा झुन्डिएको त्यान्द्रो गिरिबन्धु टी स्टेट त छ नि, ओम्नी प्रकरण त छ नि, वाइट बडी विमान प्रकरण पनि कता कताबाट जोडिन्छ नि, तमाम कुराहरू छन् नि त केपी ओलीसँग जोडिने कुराहरू पनि। त्यति बेला सबैलाई सिद्ध्याइसकेका हुन्छ नेपाली काङ्ग्रेसले। राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ, माओवादी केन्द्र सिद्धिन्छ, एमालेको साथबाट सिद्धिन्छ, एकीकृत समाजवादी सिद्धिन्छ, सिद्धिन्छन् नि त। सबैलाई सिद्ध्याइसकेपछि अब नेकपा एमालेलाई सिद्ध्याउने पालो हो। नेपाली काङ्ग्रेसको निशानामा नेकपा एमाले पर्छ पर्छ पर्छ। यो केपी ओलीले आजै आफ्नो डायरीमा लेख्नुहोला, निमकान्त पाण्डेले यो दिन मसँग व्यक्तिगत रूपमा भेटेर यस्तो कुरा गरेको थियो, मैले केपी ओलीसँग भेटेर अहिले प्रधानमन्त्री बन्नुभन्दा पहिले केही कुरा गरेका थिएँ, त्यो अहिले म खुलासा गर्दैन, कुनै दिन गरौँला।
आवश्यक पर्यो भने निमकान्तले मसँग भेटेको बेलामा यस्तो कुरा गरेको थियो, अन्तर्वार्तामा यस्तो यस्तो बोलेको चाहिँ मैले सुनेको थिएँ। जुन दिन नेपाली काङ्ग्रेसको लखेटाइमा परिएला, जुन दिन नेपाली काङ्ग्रेसले सिद्ध्याउने बाटोमा नेकपा एमालेलाई लखेट्ला, त्यो बेला केपी ओलीले आफ्नो डायरी पल्टाएर हेर्नु होला त्यति बेला। तर मेरो अनुरोध छ आजै लेख्नुहोस् डायरी।
प्रधानमन्त्री केपी ओलीले प्रश्न भन्नुभएको छ, जनमतका अध्यक्ष सीके रावत, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठलाई तपाईँहरू किता क्लियर गर्नुहोस्, सरकारमा बसेर विपक्षीको आवाज उठाउने हो भने विपक्षीमै जाँदा हुन्छ। सीके रावतलाई त मधेस प्रदेशको सरकार छोड्नुहोस् र सरकारको विरोध गर्नुहोस्, सडकमा जानुहोस्, तपाईँको चोइस हो भनेर जुन हिसाबले भनेका छन् नि।
यस्तो पनि आइसक्यो र मैले त सुनेको छैन है।
आइसक्यो, उनले भनिसके, साना दलहरूलाई आफ्नो किता क्लियर गर्नुहोस् भनिसक्नु।
केपी ओलीले भन्नुभयो क्लियर हो नि त, अघि मैले भनेको कुरो हो, पुष्टि हुँदैछ कि छैन भन्नुहोस् त तपाईँ। साना राजनीतिक दलहरूलाई पेल्ने अब तरिका, अब साना राजनीतिहरूलाई
तर सरकारमा बसेर सरकारकै विरोध गर्नु त नैतिकता हुन्छ साना दलको पनि
होइन, सरकारले त्यो त विश्वप्रकाश शर्माले पनि बोलेका थिए नि त, प्रमुख घटक होइन नेपाली काङ्ग्रेस, उनले के भनेका थिए? सरकारले गरेका नराम्रा कामहरूको जिम्मेवारी लिएर यो सरकारका कुकर्महरूको भारी बोक्न नेपाली काङ्ग्रेस तयार हुने छैन, राम्रा कामहरूलाई साथ दिन्छ। नेपाली काङ्ग्रेस बोलेको थिएन र, त्यो त स्वाभाविक हो। जनमत पार्टीको लागि स्वाभाविक। जे जे गर्लान्। अब केपी ओलीले तपाईँको विद्युत प्राधिकरणका ठगहरूलाई विद्युत महसुल नतिर्दै लाइन जोड भनेर बाध्य गराए, अनि लाइन जोडिसकेपछि हामीले जोड भनेर लेखेका थियौँ र भनेर पनि थर्काए। अनि कुलमान घिसिङलाई स्पष्टीकरण माग्न लगाएका छन्। स्पष्टीकरण कस्तो माग्न लगाएका छन्? स्वयं केपी ओली विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनेर बसे पनि त्यो स्पष्टीकरण नामको विवरण दिन सक्ने अवस्था छैन। 4 वर्षको फेरिस्त। कतिपय कागजहरू सडाउने हुन्छन्, नष्ट गर्ने हुन्छन्, ती नष्ट गरिएका कागजहरू कहाँबाट ल्याउने होला? म आफै विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भए म पनि सक्थेँ। मैले भने केपी ओली भए पनि सक्नुहुन्न, दीपक खड्का ऊर्जा मन्त्री विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भएर बसे पनि सक्नुहुन्न। कसैले पनि नसक्ने काम कुलमानलाई लौ 15 दिनभित्र पेश गर भनेर पत्र पठाउने हो। त्यो मानवीयता हो, त्यो न्यायिक विवेक हो, के हो त्यो?
पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकार गलत बाटोमा हिँड्यो, सुशासन समृद्धिका लागि भनेर जनदबाब भनेर आन्दोलन उनीहरूले घोषणा गरेछन् आफ्नो हिसाबले। प्रधानमन्त्री हुन्जेलसम्म उनले साँच्चै नै सुशासनको लागि काम गरेको थिए र अहिले सडकमा आउन पर्ने भन्ने किसिमको एउटा जनमत पनि छ। अहिले आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भइसक्यो एमाले कङ्ग्रेस यो सरकारका विरुद्ध।
होइन, न्यूनतम पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यसपटक पछिल्लो पटक प्रधानमन्त्री बनेको बेलामा उहाँको नेतृत्वको सरकारले पक्कै पनि भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा आफूलाई प्रस्तुत गरेकै थियो। भ्रष्टाचारको विरुद्धमा आक्रामक कारवाहीमा सरकार उत्रिँदै गर्दा धेरैजसो भ्रष्टाचारीहरू नेपाली काङ्ग्रेसबाट आकर्षित हुने भए, त्यो देखिएकै थियो, त्यो पनि छर्लङ्ग थियो। नेपाली काङ्ग्रेसबाट भ्रष्टाचारीहरू कारवाहीको दायरामा तानिने अवस्था विकसित भएपछि नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा अलिकति सम्भव भएन, अप्ठ्यारो भयो, असहज भयो। जुन पार्टीसँग सत्ता सहयात्रा गरिएको छ त्यही पार्टीका नेताहरूलाई भ्रष्टाचारमा कारवाही गर्न नसकिने भयो। त्यो गृहमन्त्री भएको बेलाको अनुभव नारायण काजी श्रेष्ठले सार्वजनिक गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको दबावको कारणबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मलाई कतिपय कामहरूमा अवरोध गर्नुभयो, नेपाली काङ्ग्रेसको निम्ति अवरोध गर्नुभयो, सत्ता सहयात्री दल भएको कारणले। त्यही कारणले समीकरण फेरेर नेकपा एमालेसँग समीकरण बनेको। अर्को पछिल्लो समीकरण नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीको बन्यो, त्यो हामीले देखेको कुरा हो। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीमा गयो। त्यो काङ्ग्रेसभित्रका भ्रष्टहरूलाई कारवाहीको दायरामा तान्न खोजिएको थियो भन्ने कुरो त देखिएको छ। तपाईँको प्रकाशमान सिंहजीकी बहिनी सिआइबीको अनुसन्धानको दायरामा तानिनु भएको थियो।
आरजु राणा सिआइबीको अनुसन्धानको दायरामा तानिनु भएको थियो, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा भन्नुहोस्, चाहे टिकापुर कैलालीको जग्गा प्रकरणमा भन्नुहोस्। दीपक खड्का स्काउटको जग्गा प्रकरणमा सिआइबीमा तानिसक्नु भएको थियो। यी कतिपय घटनाक्रमहरू बाहिर आइसकेका थिए। तपाईँको अर्को बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा, यो देशको अर्बपति विनोद चौधरी सिआइबीको बयानमा तानिसकेका थिए। अरू यस्ता घटनाक्रमहरू एकपछि अर्को एकपछि अर्को गर्दै बाहिर सार्वजनिक भइसकेका थिए र सार्वजनिक हुन बाँकी केही छन् भन्दै रवि लामिछानेले मेरो टेबलमा 25वटा फाइलहरू छन्, क्रमिक रूपमा खोल्दैछु खोल्दैछु भन्दा भन्दै बेचन झा पक्राउ परेको भोलिपल्टै गर्ल्याम गुर्लुङ समीकरण फेरियो। यसले प्रश्न गर्छ, कमसेकम प्रचण्डले त केही गर्न खोज्नु भएको थियो, सुशासनको अनुभूति गर्ने हुने खालको क्रियाकलाप उहाँले त देखाउन खोज्नु भएको थियो। त्यसै कारण उहाँको सरकार डढ्यो। सुशासनको अनुभूति गराउने जो प्रयास भएको थियो त्यसका विरुद्ध कुशासन सुरु भएको। यो कुशासनको निम्ति सुरु भएको सरकारले सुशासन दिने त आशा गर्ने ठाउँ पनि।